सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो स्वागतलाई स्वीकार गर्नुहोला। आज चाहिँ म फेरि एउटा नयाँ कविता लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। मेरो कविताको शीर्षक आजको लागि चाहिँ रहेको छ छुट्टै पहिचान। सोच्दा सोच्दा सोच्दै खोइ कता हराएछु, खोज्दा खोज्दै कसैलाई मन पराएछु, रोज्दा रोज्दै जीवनको बाटो मोडेछु, हुँदाहुँदै कविता लेखन गर्न थालेछु। सोच्दा सोच्दै खोइ कता हराएछु, खोज्दा खोज्दै कसैलाई मन पराएछु, रोज्दा रोज्दै जीवनको बाटो मोडेछु, हुँदाहुँदै कविता लेखन गर्न थालेछु। म चाहिँ कविता पनि लेख्छु हैन, साइकल पनि कुदाउँछु, राष्ट्र सेवा पनि गरियो, वाणिज्य ब्याङ्कमा 30 वर्ष सेवा पनि गरियो। कतिपय साथीहरूले मलाई अहिले पनि सर भन्नुहुन्छ, मलाई लाज लाग्छ क्या, मलाई सर नभन्नुहोस् भन्छु क्या। सर भनेको त्यो पोस्टको लागि हो। जति बेला म त्यहाँ कार्यरत थिएँ, अहिले म कार्यरत छैन, मलाई सर नभन्नु होला भनेर भन्छु, सम्झाउँछु साथीहरूलाई होइन। यस्तै छ जिन्दगी। हुन त म कुनै साहित्यकार होइन, तर पनि केही सिर्जना गर्न मन लाग्छ। म कलाकार पनि होइन, तर पनि कला देखाउन मन लाग्छ। हुन त म कुनै साहित्यकार होइन, तर पनि केही सिर्जना गर्न मन लाग्छ। म कलाकार पनि होइन, तर पनि कला देखाउन मन लाग्छ। मान्छेले चाहिँ यो पृथ्वीमा जन्म लिइसकेपछि आफूले चाहिँ के गर्ने हो, आफ्नो ख्याति, आफ्नो यश भन्छ नि, गुडविल भन्छ नि, यो गुडविललाई कसरी कायम राख्ने हो, कसरी बनाउने हो, त्यो चाहिँ आफूमा भर पर्छ। आफूले बनाउने हो क्या गुडविल भनेको ख्याति। ख्याति चाहिँ आफूले कसरी हुन्छ बनाउने हो, सुकर्म गरेर बनाउनु पर्यो, कुकर्म गरेर बनाउन पाइएन। म उमेरले 60 पुगेको मान्छे 16 वर्षका भतिजासँग साइक्लिङ गर्न मन लाग्छ। म निष्क्रिय भएर बस्नै नसक्ने मान्छे, सधैँ स्वस्थ र सक्रिय बस्न मन लाग्छ। म उमेरले 60 पुगेको मान्छे 16 वर्षका भतिजासँग साइक्लिङ गर्न मन लाग्छ। म निष्क्रिय भएर बस्नै नसक्ने मान्छे, सधैँ स्वस्थ र सक्रिय भएर बस्न मन लाग्छ। अहिले पनि साइक्लिङ गर्दैछु म। 16 वर्षका पनि मेरा साथीहरू छन्, उनीहरूसित म साइक्लिङ गर्दैछु। 3 पटक जीवन दान पाएको मान्छे, बोनसको जीवन राम्रो बिताउन मन लाग्छ। म साथीभाइमाझ छुट्टै पहिचान छोड्ने मान्छे, म साथीभाइ माझ छुट्टै पहिचान छोड्ने मान्छे, साथीभाइलाई सहयोग गरौँ गरौँ लाग्छ। म 3 पटक जीवनदान पाएको मान्छे, बोनसको जीवन राम्रोसँग बिताउन मन लाग्छ। म साथीभाइ माझ छुट्टै पहिचान छोड्ने मान्छे, साथीभाइलाई सहयोग गरौँ गरौँ लाग्छ। म आन्द्रा काटी पाइप जोडेर बाँचेको मान्छे, सबैको लागि प्रेरणाको स्रोत बनौँ बनौँ लाग्छ। म कसैले नचिनेको मान्छे विश्व साइकल यात्रा गरेर चिनिन मन लाग्छ। म आन्द्रा काटी पाइप जोडेर बाँचेको मान्छे सबैको लागि प्रेरणाको स्रोत बनौँ बनौँ जस्तो लाग्छ। म कसैले नचिनेको मान्छे विश्व साइकल यात्रा गरेर चिनिन मन लाग्छ। मैले मेरा कविताहरू हजुरहरू समक्ष राखेँ। कविताका रथ हजुरहरूलाई कविता सुनिदिनु भएकोमा, भ्युज बढाइदिनु भएकोमा धन्यवाद। अब भोलिको प्रस्तुति मेरो साइक्लिङ हुने होला। अब भोलिदेखि 2-4 दिन मेरो कविता आउँदैन। हजुरहरूलाई जानकारी गराउँदा अहिलेलाई म बिदा माग्दछु। हवस् त, जय देश, जय जननी।